आज चाहिँ म फिदिमबाट होइन टक्क यो सर्टकट बाटो, यो पर यस्तो बाटोबाट हुँदै हुँदै माथि भ्यू टावर के भन्छ रमिते डाँडासम्म, रमिते डाँडादेखि माथितिर के भ्यू टावर कि के भन्छ हौ, त्यहाँसम्म जाने भनेर चाहिँ सर्टकट बाटोबाट जाँदैछु। यो सर्टकट बाटो है, कर फरम यो भनेको कोलोनीको यता कोलोनी अफिसदेखि उकालो, यहाँदेखि उकालो पनि जान्छ होइन सर्टकट। हेर्दै गर्नु होला आज माथि कस्तो भएछ भनेर निस्केर हेर्नु आँटेको। यो चाहिँ उकालो ठाडो बाटो छ, यो पर माथिल्लो गाउँदेखि पनि आउँछ होइन आउनु चाहिँ बाटो, तर यहाँबाट पनि जान्छ क्या यो कोलोनी हुँदै उकालो, तर सिक्कै ठाडो बाटो छ यहाँबाट चाहिँ यस्तो पुरै ए सिक्कै ठाडो हो, सिक्कै ठाडो। यो कोलोनीको बाटो जाने, यो चाहिँ ठाडै बाटो। अब यता माथि आर्मी क्याम्पको साइडमा निस्किन्छ ठ्याक्कै, एकदम खतरा बाटो छ। आज साह्रै अल्छी लाग्यो, तल तल निकै गर्मी सुरु हुन थाल्यो त, खोलातिर जाउँ भने लास्ट गर्मी बढिसकेको छ कि, आज मजाले घाम लागेको छ, त्यही भएर माथि रमिते डाँडा हुँदै मासतिर के पार्क पो भन्छ हो, पार्क हो कि के हो त्यो, त्यहाँतिर जाने भनेर निस्केको है साथी हो। यो चाहिँ कृष्ण मन्दिरको एरिया होइन, यहाँ वृद्धाश्रम पनि छ। कृष्ण मन्दिर ठ्याक्कै यो कृष्ण मन्दिर, यतापट्टि वृद्धाश्रम, ज्येष्ठ नागरिक सेवा आश्रम यहाँनिर राम्रो भएको छ यतातिर। अहिले चाहिँ म रमेतीमा आइपुगेको छु होइन, रमेतीदेखि तल यस्तो देखिन्छ रमिते डाँडा। अब माथिल्लो डाँडामा चाहिँ हो होइन, यो चाहिँ रमिते डाँडा है। ओ माथि हो, ए माथितिर हो, हेर्दा त तर माथि हो। ल अहिले चाहिँ म आइपुगेको अवस्था, ल आइपुगेँ, यही हो ओह्रालो बाटो, राम्रै छ। आज त सफा दिन पनि छ, कस्तो मजा आइरहेछ। यस्तो हेर्दै हेर्दै जानु। यहाँ कागज सागज पनि बनाउँदो रहेछ नि त यहाँले। ए यहाँनिर एउटा दोकान पनि छ, फिल्म मस्त देखिन्छ यहाँबाट। यहाँ अस्ति अब त्यो पहिरो गएदेखि चाहिँ कस्तो बनाएको छ होइन, यहाँ पनि पुरै त्यो गर्नुलाई नै हो हामी चाहिँ। यहाँदेखि त पहिरो गएको छ नि त। अनि यहाँ परतिर लैजाउँ कि नलैजाउँ बाइक भन्दैछ होइन, लानै पर्ला जस्तो छ। यहीँसम्म जान्छ होइन, गेटैसम्म। आमामा मस्त बनाइसकेको रहेछ नि त। यहाँदेखि फिदिम बजार देखिरहेको छ चट्टै। अहिले चाहिँ म यहाँ आइसकेको छु होइन। यहाँ के देख्नुहुन्छ ल, सुनखरी, सुनखरी रहेछ, राम्रो उयो भएको रहेछ, फुलेको रहेछ। अहिले यस्तै छ, यता यस्तो छ, यहाँ बस्ने ठाउँ छ, यहाँनिर यता माथि यस्तो छ टक्क। यहाँ टोइलेट बाथरुम, यहाँदेखि तल छिर्ने हो यस्तरी। अनि यहाँ हावाघर छ एउटा टक्क। अनि हावाघरदेखि बाहिरको पहिला हेरौँ न, बाहिरतिर यस्तो छ, तलतिर यस्तो टक्क। यहाँदेखि अनि यता छिर्ने हो हावाघरमा चाहिँ, यहाँबाट यस्तो जाने हो। फुलसुल रोपेर दामी बनाएको रहेछ होइन। यहाँ चाहिँ उता ढुङ्गा निकाल्ने कोइरी रहेछ। यहाँको बाहिरको चाहिँ यस्तो छ, यहाँबाट यता जानुपर्छ। अब हामी चाहिँ अहिले यहाँ टिकट काटेर टक्क भित्र छिर्ने हो।
पारितिर चोकमाबु, यहाँ कोइरी रहेछ। ऊ तल पनि पिच हुन आँटेछ बाटो, यो बाटो पनि राम्रो भइसकेको छ। यो चाहिँ तल फेदको एरिया, फुलहरू टक्क रोपेको छ यहाँ होइन। कस्तो मजाले फुलहरू फुलेको रहेछ, टक्क कोपिला लगाएको रहेछ गुलाबको होइन। मजाले यहाँ वरिपरि घुम्ने हो। अब यहाँ तल्लो स्टेप जाने भने ओह्रालो यता तल यहाँदेखि यो चाहिँ धेरै भएको छैन, 2 वर्ष समथिङ, 3-4 वर्ष, कति वर्ष भयो यो पनि स्थापना भएको है। यहाँ तल्लोपट्टि चाहिँ यस्तो छ, तल्लोपट्टि टक्क यहाँ बसेर तल भ्यू हेर्ने ठाउँ, यहाँ बसेर यस्तरी हेर्ने ठाउँ। यहाँ फुलहरू यस्तो मजाले रोपेको छ, फुलहरू टक्क। अनि यहाँनिर यस्तो छ, यहाँ पिङ खेल्ने ठाउँ पनि छ, झुली झुली। अनि यो घरमा चाहिँ खै के बनाउने भन्दै थियो होइन, खाजासाजा बनाउने घर के के बनाउने भन्दै थियो, बनाइसकेको छैन जस्तो छ। अहिले चाहिँ म माथि चढ्दैछु, यहाँदेखि त दामी देखिन्छ नि त तल बास्तर फिदिम बजारहरू पनि देखिन्छ यहाँबाट टक्कै सट्ट दामी। अनि यति पारिपाटा त्यो अघि आएको बाटो, उतल जङ्गल, माथिल्लो गाउँको जङ्गल, फिदिम बजार, यतै बाटो उकालो जाने। यहाँ माथि ऊ सिँढी सिँढी हिँडेर जाने चाहिँ यहाँ माथि हो, ऊ माथिबाट सिँढी सिँढी हिँडेर जाने पाहुना घर माथि डाँडामा, माथिल्लो डाँडाको चाहिँ। अनि यहाँ पनि खै यहाँ के बनाउने भन्दै थियो, बनाइसकेको छ कि छैन भित्र। टक्कै यहाँ यस्तो छ ल यहाँबाट हेर्दाखेरि। अनि यहाँ चाहिँ टपमा आइपुगेँ, टपबाटको भ्यू चाहिँ हेर्नु ल। ऊ फिदिम बजार, माथिल्लो गाउँ, माथिल्लो गाउँदेखिको ठुलो जङ्गल, ऊ तल कोलोनी भएको अफिस, आर्मी क्याम्प, जोरसाल बजार। यहाँ माथिबाट दामी देखिँदो रहेछ त। माथि चाहिँ पाहुना घर कस्तो दामी देखिरहेको छ। यहाँ चाहिँ माछा पनि पालेको छ, यहाँ छ रातो रातो माछाहरू, त्यहाँ 2-3 वटा छ, धेरै छैन तर पनि जस सोको लागि पालेको होला। ऊ त्यहाँनिर छ रातो रातो माछाहरू, मुनि मुनिबाट देखिँदो रहेछ, यहाँ माथि माथिबाट देखिँदैन रहेछ। अनि यो चाहिँ हावाघर, यहाँदेखि चाहिँ तल फिदिम बजार सबै देखिन्छ। यहाँबाट पनि वारिपारिको सिन। ऊ यहाँनिर ढुङ्गा कोइरी निकाल्दै रहेछ, ढुङ्गा निकाल्दै रहेछ। अनि यो तल तल खै कता हो हिँडेर जाने, यता तल यहाँदेखि लगेर फिदिम बजार टक्कै सब देख्दो रहेछ। ऊ तल माथिल्लो गाउँको जङ्गल, माथिल्लो गाउँ, त्यहाँदेखि जङ्गल, अनि यो घर, पहिला पनि घर थियो यहाँ, अहिले पनि घर रहेछ यहाँनिर चाहिँ मजाको देख्दो रहेछ। यता चाहिँ चोकमाबु जाने बाटो यति नै हो यहाँको। यो घर मस्त बनाएको छ, तर यहाँनिर त घर होइन, यो भित्रकै पर्छ। यसमा खाजासाजा के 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 गर्ने राख्ने क्यान्टिन स्यान्टिन भनेको होला, तर अहिलेसम्म पनि क्यान्टिन स्यान्टिन चालु भएको रहेन रहेछ होइन। यहाँभित्र यस्तो खाली छ, यतापट्टि बस्ने, यता क्यान्टिन, यहाँ तल मुनि चाहिँ क्यान्टिन जस्तो लागेको थियो क्या। अनि यहाँ अघि आएको ठाउँ अस्ति त झाडा झुरा धेरै थियो, अहिले त खुल्ला भएछ ठाउँ। मजाले मजाले घाम लागिरहेछ आज चाहिँ, एकदम साफ सुथरा। त्यही तुवालो अलिअलि देखिन्छ माथि माथि डाँडातिर, त्यति तुवालो पनि छैन। फिदिम पनि क्लियरै देखिरहेछ, देखिन्छ चाहिँ ऊ त त्यस्तो तुवालो चाहिँ देखिरहेछ। यहाँ चाहिँ डोरेमनको खै के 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 को मोटु पातलु के के को छ। यहाँ चाहिँ फोटो खिच्ने ठाउँ हो, टक्क बसेर होइन। यति नै हो। यहाँनिर सिलाम साकमा छ। अनि अलिकति यहाँ मासतिर यस्तो छ। यहाँ चाहिँ पनि त्यस्तै हो। अघि ऊ परबाट आएको म तेर्सो तेर्सो यता। यहाँ अलिकति सानो छ, यहाँ डाँडा छ, ढुङ्गा छ। यहाँ ढुङ्गाबाट चाहिँ यता पनि देखिन्छ, यता पनि देखिन्छ, यसको माथि उकालो पनि देखिन्छ। यहाँ तल चाहिँ ढुङ्गा गइरहेछ, ढुङ्गा सुङ्गा लामो रहेछ, टिटी सिटी दायाँ बायाँ, त्यहाँदेखि तेर्सो। अहिले त बाटो जताततै छिरेर ऊ त्यहाँबाट पनि छिरेको छ बाटो, यहीँबाट पनि तेर्सो छिरेको छ। पर ठ्याक्कै स्कुलै पुग्दो रहेछ त्यहाँ जाँदाखेरि। यस्तो छ ल, दामी रहेछ बाटो चाहिँ। यो बाटोबाट पनि मजाले पुग्दो रहेछ गाडी। यो बाटो जानु पऱ्यो एकचोटि परसम्म, कस्तो रहेछ हेर्नुलाई। ल अब चाहिँ म निस्केको सक्यो, अब लागेको। मेरो गाडी यहाँ छ, यो उकालो जाने सिधै पर, अनि पर एकछिन घुम्नु पनि जानु पऱ्यो जस्तो लागिरहेछ।